हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा, फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा। The Healthy Talk Show, म दिपेन्द्र चौधरीको साथमा।
यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ my TV.
The Healthy Talk Show. Talk Show.
Stress र डिप्रेसनको सो, युवा र वृद्ध वृद्धाको सो, हेल्दी र अनहेल्दीको सो, रोग र उपचारको सो, यो हो कार्यक्रम The Healthy Talk Show. All right, ladies and gentlemen, a very, very good evening. नमस्ते, शुभ सन्ध्या एन्ड सुस्वागतम the healthy talk शोमा। हिजोदेखि एकदमै चिसो बढेको छ। चिसोमा आफ्नो ख्याल राख्नुहोला र अलिकति बाक्लो लुगाहरू लगाउनुहोला। डियर पिपल, नेपालमा धेरै खेलहरूमध्ये शारीरिक सुगठन पनि एक हो, यानि बडी बिल्डिङ हामी बुझ्छौँ। शारीरिक सुगठन खेल त्यस्तो खेल हो जसका लागि खेलाडीले धेरैभन्दा धेरै मेहनत गर्नुपर्छ र आफ्नो आर्थिक पैसा लगाएर खेल्नुपर्ने अवस्था पनि रहेको छ हाम्रो नेपालको अवस्थामा। विगत केही वर्षदेखि हेर्ने हो भने नेपालमा पनि शारीरिक सुगठन खेल एकदमै राम्रो हुँदै आइरहेको छ र यसका लागि खेलाडीहरू नाम र दाम कमाउने तर्खरमा पनि कति धेरैजना सफल पनि हुँदै आइरहेका छन्। सो पिपल, आज हामी विशेष गरी आजको एपिसोडमा बडी बिल्डिङ, शारीरिक सुगठन र यसमा लाग्नुपर्ने लाग्नुको अर्थ र खर्च र साथसाथै लागेपछि हाम्रो खर्च भनौँ या फिर नाफा नोक्सान भनौँ भन्ने कुरामा आज विशेष छलफल चर्चा परिचर्चा गर्नेछौँ।
The Healthy Talk Show. Talk Show.
Yes dear people, आज पनि हामी शनिबारको दिन उपस्थित भइसकेका छौँ the healthy talk show लिएर। The healthy talk सोमा यहाँको विशेष हेल्थको बारेमा, फिटको बारेमा, स्वास्थ्यको बारेमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। यही सन्दर्भमा आज विशेष जुन शारीरिक सुगठन भन्छौँ, बडी बिल्डिङ भन्छौँ, यो नेपालमा धेरै कम मात्रामा खेलिन्छ, तर पछिल्ला दिनहरूबाट देख्यौँ भने यो क्रम बढ्दै गएको छ। बडी बिल्डिङको स्टेजहरू, बडी बिल्डिङ खेल्ने एउटा नीति नियमहरू पनि राम्रो हुँदै गइरहेको छ। यो खास गरी बडी बिल्डिङमा लाग्नुमा घटा, नाफा, नोक्सान के हो अथवा किन लाग्नुपर्छ अथवा कुन क्याटेगोरीको, कुन एजको मानिसहरूले, व्यक्तित्वहरूलाई यो खेलमा सही हुन्छ, राम्रो हुन्छ, नराम्रो हुन्छ, प्रोटिन खाँदा पछिको दिनमा हाम्रो बडीमा कस्तो किसिमको सकारात्मक नकारात्मक असर पार्दछ भन्ने विषयमा आज यिनै विषयमा केन्द्रित हुनेछौँ। सो डियर पिपल, आज यो विशेष विशेष कुराकानी र विशेष छलफल गर्नको लागि आज हाम्रो स्टुडियोमा, आज हाम्रो कार्यक्रममा the healthy talk सोमा उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ ग्यालेक्सी फिटनेस परवानीपुर वीरगञ्जका अनर सनी आलम।
नमस्ते।
उहाँले स्वागत गर्न चाहन्छु।
नमस्ते।
स्वागत छ कार्यक्रममा। सन्चै हुनुहुन्छ सनीजी?
सन्चै छु।
यहाँको सबभन्दा पहिला म प्रश्न गर्न अगाडि मैले के सोध्न मन लाग्यो, यहाँ एउटा अब बडी बिल्डिङमा भर्खरै लाग्नु भएको छ, पहिलादेखि नै लाग्नु भएको छ, कति भयो लागेको?
हजुर। मेरो बडी बिल्डिङमा लागेको लमसम 4-5 वर्ष भयो।
4-5 वर्ष।
हजुर।
हजुर। अनि जसरी तपाईँले यो मेन्टेन गर्दै हुनुहुन्छ अहिलेसम्म, तपाईँको डेली सेड्युल हामी जान्न चाहन्छौँ भने कसरी तपाईँले बताउनुहुन्छ? आफ्नो सुरुवातको दिन एन्ड सुतुन्जेलसम्म कसरी सुरुवात गर्नुहुन्छ आफ्नो दिन दिनचर्या?
हाम्रो बिहान सुरुवात हुन्छ 4 बजीदेखि, मर्निङको 4 बजीदेखि।
ओके ओके,
4 बजी उठ्ने, फ्रेस हुने, मुखसुख धुने, त्यो सब फ्रेस हुने।
हुन्छ।
फ्रेस भएर तपाईँको हाम्रो नर्मल इन्टेक हुन्छ, डाइटहरू हुन्छ, जस्तै अब बोइल एग भयो, ब्रेडहरू हुन्छ होइन, कफी या ब्ल्याक टी जुन हुन्छ त्यो हामीले इन्टेक गर्ने हो। त्यसपछि हामीले अब आफ्नो जिम जाने हो। जिम अब एज अ ओनर भएपछि त हामीलाई अब सब कुरा आफै हेर्ने हो। फेरि जिम जाने, खोल्ने, मेम्बरहरू आउँछ, त्यसपछि उहाँहरूले ट्रेनिङ दिने, के कस्तो जुन एक्सर्साइजहरू सेड्युलहरू अनुसार एक्सर्साइज गराउने। त्यसपछि तपाईँको 8, 9, 10 बजीसम्म उहाँहरूलाई सकाएर फेरि आफ्नो ट्रेनिङ गर्ने। आफ्नो ट्रेनिङ तपाईँको त्यही 2-2.5 घन्टा जति हाम्रो ट्रेनिङ हुन्छ।
त्यसपछि फेरि आफ्नो नर्मल प्रोटिनहरू इन्टेक गर्ने, त्यसपछि घर जाने। घर जाने मजाले त्यो खानाहरू हाम्रो रेडी हुन्छ। अब खानामा भन्नुपर्दा हाम्रो नर्मली ब्रेडहरू हुन्छ, रोटी हुन्छ, दाल, ग्रिन भेजिटेबल हुन्छ, बोइल चिकन हुन्छ, बोइल अन्डा हुन्छ होइन, भेजिटेबल त्यो तपाईँको सलादहरू हुन्छ। अब नर्मली यही हुन्छ हाम्रो खाना। त्यसपछि नर्मली हामीलाई 2-2.5 घन्टा रेस्ट गर्ने हो। अब कहीँ अनलाइन कुनै अब मेम्बरहरू या फेरि कुनै भाइहरूले अनलाइन म्यासेज गर्यो भने तिनीहरू पनि रिप्लाई दिने, के कस्तो उहाँहरूले भन्नुहुन्छ कि दाइ हामीलाई सजेस्ट गर्नु कुन प्रोटिन इन्टेक गर्ने, कसरी जिउ बनाउनु, जिउ बनाउन सबजनाको इच्छा हुन्छ नि त। अनि उहाँहरूलाई पनि हामीले त्यो अनलाइनमै भनौँ न अनलाइन एजुकेसन जस्तै हामी अनलाइन टिप्स एन्ड त्यो दिइरहेको छौँ हामीहरू।
ओके ओके। भनेपछि तपाईँ 5 वर्ष भयो यो फिल्डमा लाग्नुभएको।
हजुर हजुर।
5 वर्षमा यहाँले कसरी आउनुभयो यो? भनेपछि मैले जोड्न किन चाहेँ भन्दाखेरि कसरी प्रेरणा पाउनुभयो यो फिल्ड बडी बिल्डिङमा आउनको लागि, कहाँबाट प्रेरणा पाउनुभयो हजुरले?
मलाई खासै त्यो बडी बिल्डिङमा रुचि थिएन होइन, मलाई रुचि थियो कम्प्युटर साइन्स लिएर पढ्नलाई।
ओके
अनि मैले म्यानेजमेन्ट चोइस गरेँ, म्यानेजमेन्टको स्टुडेन्ट भएँ होइन। SLC, when I was in SLC, त्यहाँपछि मैले महेश्वर महर्जन दाइ हुनुहुन्छ हाम्रो जुन काठमाडौँबाट अहिले मिस्टर वर्ल्ड जितेको व्यक्ति, उहाँको मैले एउटा सानो क्लिप हेरेको थिएँ फेसबुकमा होइन।
ओके।
अनि यहीँको वीरगन्जको अर्जुन बर्णवाल दाइ हुनुहुन्छ होइन, उहाँले पछाड्दै मिस्टर धर्मश्री जितेको व्यक्ति मिस्टर महेश्वर महर्जन, त्यहाँबाट उहाँको जिउको आकार हेरेर अलि चासो हुन्छ नि, एट्र्याक्टिभ। अनि त्यहाँपछि मैले त्यो जागरुकता पाएँ कि वाकईमा मान्छे आफ्नो शरीरसँग कसरी खेलिराखेको छ, कस्तो जिउ थियो, कस्तो हुन्छ, त्यो एप्सहरू पुरा बडीको सेपरेसन एकदम चेन्जेस थियो क्या उहाँको। अनि त्यही हेरेर म अलिकति आफूमा उहाँले गर्न सक्नुहुन्छ, हामीले पनि गर्न सक्छौँ। त्यहाँबाट उहाँ हाम्रो जो एउटा आइडल भनौँ न, उहीलाई लिएर अगाडि बढ्यो।
भनेपछि महेश्वर महाजनलाई हेरेर तपाईँले प्रेरित भएर यो फिल्डमा, यो क्षेत्रमा लाग्नुभयो।
हजुर,
कस्तो लागिरहेछ यो 5 वर्षको यात्रा यहाँको, कस्तो भयो, के भयो?
अहिलेसम्म I was very happy, म धेरै खुसी छु यो सेक्टरमा आएर।
ओके
धेरै रिस्पेक्ट पाउँछु म, कहीँ जान्छु भाइहरू हुन्छ, सिनियरहरू हुन्छ, जिममा मलाई अब गुरुबा गुरुबा भनेर भन्नुहुन्छ, भाइहरू दाइ दाइ भनेर रिस्पेक्ट दिन्छन्।
ओके ओके
एउटा मान्छेको हेर्ने तरिका चेन्ज भयो क्या मलाई।
ओके। तर यसमा सनीजी सोचे जस्तो भने जस्तो यसमा पैसा छैन नि भन्छ नि, अनि कसरी म्यानेज गर्नुहुन्छ यो?
छैन छैन, त्यो त हो, सत्य कुरा हो। अब हाम्रो के हुन्छ कि अब जिमको मेमोरी त्यसैमा कुनै पर्सनल ट्रेनिङहरू पनि हुन्छ होइन, हामीले प्रोटिनहरू पनि सप्लाई गर्छौँ, त त्यही प्रोटिनमा 200-400 यही बच्ने हो। अब महिनामा तपाईँले अब 15-20वटा प्रोटिन निकालिदिनु भयो भने त्यसमा तपाईँको 2-4 हजार त्यसबाट हामीलाई इन्कम आउँछ। त्यसपछि हामीले जुन ट्रेनिङ बापत हामीले जुन पाउने हो पर्सनल ट्रेनिङ बापत त्यो हुन्छ हाम्रो। त्यस्तै त्यस्तै म्यानेज गर्छौँ हामीहरू विदाउट एनी स्पोन्सर, कोही स्पोन्सर हुँदैन हाम्रो।
अब अब भर्खरै बिहे गर्नुभएको छ, थाहा भयो, वान सेकेन्ड कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Thank you.
अनि जस्तै घरमा पनि फ्यामिलीहरू छ हजुरको होइन?
हजुर छ,
अब कुनै कुनै बेला तपाईँको यो भनौँ न, अब यो प्रोफेसनलले जुन क्षेत्रमा लाग्नु भएको छ मजाले मेन्टेन त भइरह होला, तर कुनै कुनै दिन अब टाइममा यस्तो कहिलेकाहीँ त्यस्तो समस्याहरू आइरहेछन्, अनि कसरी मेन्टेन गर्नुहुन्छ त?
हजुर आइरहेको छ। अब सेल्फ मोटिभेसन भनौँ न, आफूले आफूले नै मोटिभेट गर्ने हामीले। अब रियालिटी भन्ने हो भने अब जस्तै छोरालाई समस्या हुन्छ भने बाउलाई भन्छ होइन, बाउले समस्या हुन्छ भने ऊ कसलाई भन्छ, त्यसको माथि त कोही हुँदैन नि। त्यस्तै हो कि अब भाइहरूलाई समस्या हुन्छ मलाई भन्छ, मलाई समस्या हुन्छ भने म कसलाई भनौँ, त्यसैले आफैले ह्यान्डल गर्ने हो, त्यो आफैले म्यानेज गर्छु म त्यो।
यो फिल्डमा लाग्नु र लागिसक्नु भएपछि फ्यामिली सपोर्टहरू कस्तो पाउनु भएको छ यहाँले?
सुरुदेखि नै मेरो बुवाले एकदम सपोर्ट गरिराख्नु भइरहेछ। उहाँको म नाम लिन चाहन्छु है, उहाँको नाम इद्रिस अली हो।
प्लिज।
उहाँ आफ्नै एउटा बिजनेसम्यान हुनुहुन्छ। हाम्रो ट्रकको इम्पोर्ट एक्सपोर्टको काम हुन्छ, ओभरसिज ट्रान्सपोर्ट भन्ने हाम्रो आफ्नै छ, 8-10वटा ट्रकहरू छ होइन। तर मैले त्यही पेसामा लाग्नु भन्ने मलाई एकदम फोर्स थियो कि, तर त्यहाँबाट म बाहिर निस्केँ। एउटा आफ्नो अलग एउटा सेक्टर बनाउँछु, आफ्नो एउटा अलग पहिचान बनाउँछु, त्यही भएर निस्केको। सुरु सुरुमा बुवा पनि सपोर्ट गर्नुभएको थिएन। अब जस्तै अब कुनै डेलीको अन्डा हामीले खानुपर्छ, 16देखि 30वटासम्म अन्डा खानुपर्छ हामीले।
हजुर हजुर।
अब त्यो बेलाको मैले जुन 9-10मा हुँदाखेरि मैले अन्डाको बजेट त्यही 4वटा मात्रै थियो मेरो, किनभने मसँग पैसा थिएन त्यो बेला।
काम पनि कुनै त्यो बेलाको उमेरमा को काम दिन्छ र को काम गर्न, त्यो एउटा भनौँ न मिडल क्लास फ्यामिलीबाट बिलङ गर्ने मान्छे सब कुरा एफोर्ड गर्न सक्दैन नि, गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
तर बुवाले एकदम मलाई सपोर्ट गर्ने के, तर सुरु सुरुमा सपोर्ट गर्नु भएन। बिस्तारै बिस्तारै उहाँले हेर्नुभयो कि केही न केही छ के यो केटामा, यो सेक्टरमा लाग्यो भने केही न केही गरेर हेराउँछ। अहिलेसम्म मैले उहाँलाई कहिले पनि डिमोरलाइज गरेको छैन। एउटा हुन्छ नि कि अब बुवालाई सोच्नुहुन्छ कि मेरो छोराको कारण मेरो टाउको तल झर्छ भने त्यस्तो कहिले पनि लागेको छैन म।
भनेपछि यहाँले जुन यो शारीरिक सुगठन भन्छौँ हामी बडी बिल्डिङमा, तपाईँले पैसा कमाउनको लागि जुट्नु भएको छ कि एउटा छुट्टै पहिचान बनाउनको लागि जुट्नु भएको छ, के छ एकचोटि यसो प्रश्न पारिदिनुहोस्।
हजुर हजुर। पैसा कमाउनलाई त जुडेको छैन, एउटा आफ्नो बेग्लै पहिचान बनाउनलाई जोडेको छु। किनभने जति हामी एउटा गेममा खर्च गर्छौँ मान्छेहरू, तिनीहरू सालभरि 2 सालमा मान्छेको एउटा इन्कम हुन्छ। हामीले एकचोटि 3 महिनामा त्यति पैसा खर्च गर्छौँ। सालभरिमा एउटा नर्मल एउटा अब भनौँ न मिडल क्लास फ्यामिलीको इन्कम कति होला, 15,000 जति होला महिनाको। त्यसले सालभरिमा 2 लाख 4 लाख रुपियाँ जोड्यो भने त्यसको लागि इनफ छ। हामी एउटा 3 महिना गेम प्रिपेरेसन गर्दाखेरि हामीले 4देखि 5 लाखसम्म खर्च गर्नुपर्छ। मैले धर्मश्रीको, तपाईँको धर्मश्रीको लागि तयारी गरिरहेको थिएँ, तर
म फेरि जोड्न चाहेँ सनीजी, जस्तै यो अब धर्मश्रीको कुरा निकाल्नुभयो, अहिले भर्खरै कुनै गेममा को लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ कि?
अहिले म प्रिपेरेसन गरिरहेको छैन, तर वैशाखदेखि म प्रिपेरेसनमा लाग्छु।
ओके, वैशाखमा।
राष्ट्रिय अन्तर्राष्ट्रिय गेम राष्ट्रिय गेम जस्तो हुनेवाला छ, जस्तै अब मिस्टर काठमाडौँ हुनेवाला छ, त्यसमा म पार्टिसिपेट गर्छु। सुन्नमा आएको छ कि त्योभन्दा अब त्यो मिस्टर काठमाडौँ बितेपछि धर्मश्री या बुल्सम्यान हुन्छ, यो त्यसपछि मिस्टर नेपाल हुन्छ।
ओके।
जब म यो मिस्टर काठमाडौँ प्रिपेरेसन गर्छु भने त्यो सब पनि प्रिपेरेसन गर्छु म।
अनि तपाईँले जुन कतैबाट सिक्नु भएको छ कि ट्रेन तपाईँको क्लबमा भनौँ, बडी बिल्डिङ सेन्टरमा तपाईँ आफै ट्रेन गर्नुहुन्छ कि ट्रेनर राख्नु भएको छ कि?
पहिला त भनौँ न कि म आफ्नो आफ्नो बडी बिल्डिङ सेक्टरमा मेरो आफ्नो ट्रेनर भनेको अब टिप्स एन्ड गाइड दिने बाहिरकै मान्छे हुनुहुन्छ, जस्तै अब दिल्लीबाट एउटा मान्छे हुनुहुन्छ, अनि एउटा हाम्रो महेश्वर महर्जन, अर्को हाम्रो करण दाइ हो, जुन अहिले पब्लिक फिटनेस सेन्टरको अनर अनि ट्रेनर पनि हुनुहुन्छ।
हजुर हजुर।
सुरुवातमा मलाई ट्रेनिङ दिने त्यही हुनुहुन्छ, करण दाइ नै हुनुहुन्छ मलाई ट्रेनिङ दिने स्विमिङ पुलमा।
अनि यो 5 वर्षभित्र तपाईँले एकदम आफ्नो जुन एउटा ट्रेनिङ सेन्टर चलाइरहनु भएको छ, बडी बिल्डिङ सेन्टर, त्यसमा अहिले तपाईँ आफैले जे होस् ह्यान्डल गर्दै हुनुहुन्छ?
एकदम
कुनै समस्या पऱ्यो भने अथवा भनौँ न
सब आफै हेर्नु, सब इच एन्ड एभ्रिथिङ आफैले ह्यान्डल गर्ने हुन्छ।
अब भनिन्छ यो यसमा कि प्रोटिन खाँदा पछिको दिनमा बडीलाई राम्रो त हुन्छ, तर पछि पछि धेरैजनाले भनेको भनौँ न सुनेका पनि छौँ कि पछितिर बडीले हार्मफुल गर्छ, नोक्सान गर्छ, कतिको सत्यता छ सनीजी?
हजुर। भन्नुपर्दा त एउटा सानो प्यारासिटामल जुन हामी खान्छौँ 1 रुपियाँको, त्यसको पनि साइड इफेक्ट छ।
छ।
त्यो डक्टरहरूसँग तपाईँ सल्लाह लिन सक्नुहुन्छ, लिभर ड्यामेज गर्छ, त्यसले पनि लिभर ड्यामेज हुन्छ।
ओके।
प्रोटिन इन्टेकको मात्रा हुन्छ कि जस्तै हामी कति एक्सर्साइज गरिरहेका छौँ र कति त्यसलाई इन्टेक गर्ने हो। हावाको तालमा विदाउट नलेज हामी जे पाए त्यही गर्नु मिल्दैन। हामी पनि अब यो स्टेजमा आएर पनि हामी आफ्नो ट्रेनरहरूसँग जसले हामीलाई गाइड गर्छ, हामीले पर्सनल डक्टर राख्नुपर्छ होइन, त्यसको चार्ज तिर्नुपर्छ हामीलाई।
हजुर।
पर्सनल ट्रेनर पनि हुन्छ हाम्रो, त्यसले हामीलाई गाइडलाइन गर्छ कि तपाईँले अब गेमको प्रिपेरेसन नर्मली डेमा त पर्दैन हामीलाई पनि होइन, तर गेमको प्रिपेरेसनमा एकदम हामीलाई एकदम आवश्यक छ, चाहिन्छ चाहिन्छ।
चाहिन्छ चाहिन्छ।
उहाँहरूले हामीलाई सजेस्ट गर्छ, तपाईँले यो खाने हो, यो छोड्ने हो, यति मात्रामा यो चिज लिने हो, कति बेला लिने हो, कुन बेला लिने हो, कतिको मात्रामा लिने हो, त्यो सब हामीलाई त्यो गाइडलाइनले त्यो एउटा चार्ट बनाएर पठाउँछ कि हामीलाई।
ओके। अनि त्यो अनुसार तपाईँहरूले
हामी फलोअप गर्ने हो।
अब प्रोटिनकै कुरा निकाल्नुभयो यहाँले। अब धेरै प्रोटिन बजारमा आइपुगेका छन् होइन, प्रोटिनहरू, त्यो प्रोटिनहरूमा पनि अब राम्रा नराम्रा हुन्छ है, नक्कली सक्ली भनौँ, तिनीहरू पनि इफेक्ट त गर्छ बडीलाई।
एकदम छ छ छ, इफेक्ट गर्छ।
तपाईँहरू कसरी सेलेक्सन गर्नुहुन्छ, कसरी चुज गर्नुहुन्छ कि यो protein is the best for our body, हाम्रो बडीको लागि यो प्रोटिन राम्रो छ, यही खानुपर्छ, यो खानु पर्दैन भन्ने कसरी चुज गर्नुहुन्छ, कसरी सेलेक्सन गर्नुहुन्छ?
अब राम्रो नराम्रो कुरा भन्न पर्दा हो भने जस्तै कि अब हरेक प्रोटिनमा पछाडि त्यसको इच एन्ड एभ्रिथिङ लेखा हुन्छ होइन। जस्तै अब मान्छेको आकार अनुसार त्यसले प्रोटिन इन्टेक गराउने हो।
जस्तै बल्की साइज हुन्छ, जसको कुनै पनि फ्याट लागेको हुन्छ, त्यसमा हामीले कसमा क्यालोरी अनि फ्याट कम छ, कार्बोहाइड्रेट कम छ, त्यो प्रोटिन, त्यो वे प्रोटिन मात्र इन्टेक गराउने। फेरि प्रोटिनहरूमा थुप्रै किसिमको प्रोटिन छ, तपाईँको वे प्रोटिन छ, मास गेनर छ, तपाईँको कटिङ साइजमा जानुहुन्छ जुन फ्याट लाग्न नदिने water, each and everything category wise छ, क्याटेगोरी वाइज छ।
भनेपछि त्यो सबैको साइज हुन्छ, type हजुर
त्यसमा हाम्रो क्रेटिन, बिसिडबलए, एल क्रेटिन, धेरै थुप्रै फिस ओइल छ, तपाईँको प्री वर्कआउट छ, इम्युनो इनर्जी धेरै छन् के, थुप्रै छन्। जुन हिसाबले मान्छेको शरीर हुन्छ, आकार हुन्छ, त्यही हिसाबले त्यसलाई हामी प्रोटिन सजेस्ट गर्ने हो।
त्यसमा टाइमहरू पनि धेरै इफेक्ट पार्छ।
एकदम।
कुन कुन अथवा हुन्छ नि तपाईँहरूमा होला कि यो पेट घटाउने एक्सर्साइज हो अथवा यो
छ। त्यस्तै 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 हुन्छ, हुन्छ।
अनि त्यो अनुसार तपाईँहरू प्रोटिन सजेस्ट गर्नुहुन्छ। सो डियर पिपल, हामी the healthy talk सोमा छौँ। The healthy talk सोमा यहाँको विशेष गरी हामी आज बडी बिल्डिङ, शारीरिक सुगठनको बारेमा हामी चर्चा परिचर्चा गर्दैछौँ र आज हामीसँग विशेष चर्चा परिचर्चा गर्नको लागि हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ सनी आलमजी। उहाँ ग्यालेक्सी फिटनेस भवानीपुरको अनर हुनुहुन्छ। सो डियर पिपल, हामी एकैछिन व्यापारिक विश्रामपछि पुनः जोड्नेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला।
यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ my TV.
घरको भान्सामा
या मन्दिरमा
शुद्धताको लागि,
स्वस्थताको लागि, खुसियालीमा मिठो खानाको स्वादको लागि।
नीलकमल सोयाबिन ओइल।
तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू।
मम्मी, भोक लाग्यो।
मेरो परिवारको स्वास्थ्य अहिले ममा निहित छ
मामु, यो पनि।
साँच्चै नै तिम्रो हातमा जादु छ।
र मेरो हातमा दिव्य सोयाबिन तेल। अब त मेरो बच्चा बुढालाई सधैँ भोक लाग्छ, किनकि हाम्रो घरमा हर परिकार पाक्ने गरेको छ दिव्य सोयाबिन तेलले नै।
बाबा, पाक्यो?
दिव्य सोयाबिन तेल।
अब हर घरमा मिठो बास्ना छाउँछ।
अन्याय, अत्याचार र भ्रष्टाचार, घुसखोरी, तस्करी र अपराध, सबै सामाजिक विसङ्गति र विकृतिहरूको पर्दाफास गर्ने कार्यक्रम भण्डाफोर, म उमेश दुबेको साथमा।
हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा, फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा। The healthy talk show, म दिपेन्द्र चौधरी साथमा। Welcome back after short commercial break. यहाँहरू सम्पूर्ण हेर्दै हुनुहुन्छ the healthy talk show. The healthy talk सोको साथमा म दिपेन्द्र चौधरी र साथमा हुनुहुन्छ आज सनी आलम। उहाँ एउटा बडी बिल्डर भर्खरै भनौँ या फिर उहाँ अझै पनि सिकिरहनु भएको छ, सिकाइरहनु भएको छ, दुइटै काम सँगै गरिरहनु भएको छ। सो फेरि पनि मैले स्वागत गर्न चाहेँ the healthy talk सोमा सनीजी।
Thank you.
सनीजी, मैले ब्रेकभन्दा पहिला हामी कुराकानी गऱ्यौँ, कसरी लाग्नुभयो, त्यसमा लाग्नुभयो कारण के हो, कहाँबाट प्रेरणा पाउनुभयो, फ्यामिली सपोर्ट कस्तो छ, खर्चहरू पनि हामी गऱ्यौँ।
हजुर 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 हजुर
मैले यसमा अझै के जोड्न चाहेँ, अब गेम त हुन्छ, तपाईँहरूले गेम त खेल्नुहुन्छ, पछिको दिनमा प्रिपेरेसनमा पनि हुनुहुन्छ, गेम अनुसार खर्चहरू पनि फरक पर्छ कि कस्तो?
हजुर, एकदम पर्छ।
अब जस्तै कुनै गेम अब नेसनल लेभलको भनौँ या फिर
अब नेसनल लेभल भनौँ हामी, जस्तै अब नेपालमा कुनै पनि गेम भइरहेको छ होइन, अब जस्तै अब सिम्पलै मानौँ न मिस्टर काठमाडौँ या मिस्टर नेपालको भयो होइन, त मिस्टर नेपालको प्रिपेरेसनमा तपाईँको त्यही अब सुरुमा बडीको स्ट्रक्चर कस्तो छ होइन, जस्तै अहिले मैले फ्याट लाएर राखेको छु, अब मैले प्रिपेरेसन गर्नु पऱ्यो भने एकदम खर्च हुन्छ होइन।
हजुर हजुर ओके
कसैले अब फ्याट लगाएको छैन, त्यसको बडी एउटा सेपरेसनमा छ होइन, पुरा स्ट्रक्चरमा छ, त्यसलाई कम खर्च गर्नुपर्छ। यदि फेरि तपाईँ अब धर्मश्रीको लागि प्रिपेरेसन गर्नुभयो या फेरि बुल्सम्यानको लागि प्रिपेरेसन गर्नु पऱ्यो भने एकदम त्यसमा लाग्छ पैसा।
त्यसमा एकदम तपाईँको डाइटहरू चेन्ज हुन्छ, त्यो प्रोटिनहरू एकदम चेन्जेस हुन्छ। फेरि तपाईँ अब नेसनल वाइड गेममा जानुहुन्छ, इन्टरनेसनल गेममा जानुहुन्छ, मिस्टर एसियामा जानुहुन्छ, मिस्टर युनिभर्स या मिस्टर ओलम्पिकमा जानुहुन्छ, त्यो हिसाबले अब यताको त हामी भनौँ कम चान्स नै हो। अब यता त हामीले खेलेको नेपालभरिमा एउटा महेश्वर महर्जन नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ एउटा तपाईँको यो मिस्टर वर्ल्ड खेलेको व्यक्ति होइन।
ओके।
उहाँले अब खेल्न यो जुन धर्मश्री र बुल्सम्यानमा खर्च गर्नुभएको छ त्यसको दोब्बर हामीले सुन्नमा आएको थियो कि हाराहारी तपाईँको 16-17 लाख जति खर्च गर्नुभएको थियो
ओके, 16-17 लाख खर्च हुन्छ। अनि ओके ओके ओके, प्राइजमा लमसम हजुरले थाहा होला प्राइज कतिको पाउनु त्यहाँ?
मिस्टर वर्ल्डको लागि। हामीले खर्च जति गरेको तपाईँको 25% पनि पाउँदैन हामीले।
त्यही त मैले यो खास किन जोड्न चाहेँ, जस्तै तपाईँहरू खर्च धेरै गर्नुहुन्छ कि तर चाहिँ पाउनु भनेको धेरै थोरै कम, एकदमै कम।
एकदम
अनि कसरी तपाईँहरूले अब कहिलेकाहीँ त डिप्रेसन अथवा भनौँ न।
एकदम फाइनेन्सियल प्रब्लम हामीहरूलाई एकदम फेस गरिराख्नुपर्छ। कहिले लोन निकाल्नुपर्छ, त्यसको फेरि सालभरिको लोन पेमेन्ट गर्नुपर्छ बिस्तारै बिस्तारै।
ओके।
हामीहरूलाई उनीहरूको पनि कुराकानीहरू सुन्नुपर्छ विभिन्न किसिमको। अहिलेसम्म तपाईँको पैसा आएन, के गरिराख्नु भइरहेछ होइन, विभिन्न किसिमको फाइनेन्सियल हामीले पनि डिप्रेसन हुन्छ नि, हामीले पनि टेन्सन हुन्छ, तनाव हुन्छ एकदम। तैपनि हामी म्यानेज गरेर जाने हो कि। आज मैले कुनै बडी बिल्डर या कुनै खेलाडीको नाम लिइराख्नु भइरहेको छु, या फेरि तपाईँ मलाई बोलाउनु भयो, यदि मैले यो सेक्टरमा नलागेको भए तपाईँ मलाई चिन्नुहुन्थ्यो, मलाई बोलाउनुहुन्थ्यो? मैले यही अर्निङ हो, मेरो अर्निङ यही हो।
यो त एकदमै जुनुनै चाहियो, यो
एकदम प्यासन।
प्यासन चाहियो है। अब धेरैजनाले अब गेमको प्रिपेरेसनमा छ, गेम नजिकै छ, फाइनेन्सियल प्रब्लम भइसक्यो, कतिजनाले छोड्न पनि सक्छ होला है।
धेरैजना छोड्छ, धेरैजनाले छोड्छ। इभन मैले एकपल्ट तपाईँको एकचोटि मिस्टर एभरेस्टको तयारी गरिरहेको थिएँ, अनि त्यही बेला मलाई अलिकति पैसाको गाह्रो पर्यो।
ओके।
घरमा पनि अब भनेको थिएन, मैले गेमको प्रिपेरेसन गरिरहेको थिएँ। त्यो बेला अब घरमा पनि मेरो प्रब्लम थियो, भनौँ न अब दाईको एक्सिडेन्ट भएको थियो, त्यसमा हामीले 20-25 लाख रुपियाँ खर्च गरेको थियो।
हजुर।
अब त्यो खर्च गर्नु र तैपनि मलाई 3-4 लाख रुपियाँ गेमको लागि खर्च गर्नु एकदम गाह्रो थियो। त्यही बेला मैले ब्याक स्टेजमा झर्नु पर्यो, मलाई उतार्नु पर्यो।
त्यही त, कति फेरि दुःख लाग्छ नि मान्छेले प्रिपेरेसन गरिरहेछ गेमको लागि।
रुम बन्द गरेर रुनु पर्नुपर्छ। हाम्रो मैले भन्दै नि तपाईँलाई, तपाईँ हामीभन्दा सानोलाई समस्या हुन्छ भने त्यसले हामीहरूलाई बताउँछ, हामीहरूलाई समस्या हुन्छ हामी कसलाई बताउने?
ओके।
कोही सुन्नेवाला छैन। टोयलेटमा बसेर रुएको अवस्था हेरेको छु मैले, आफू रुम बन्द गरेर रोएको छु म।
ओके।
यस्तो यस्तो पनि कन्डिसन आउँछ हामीलाई।
अब तपाईँले यहाँ अब भनौँ हाम्रो जति पनि the healthy talk show हेरेर बस्नु सम्पूर्ण सम्बन्धित निकाय, बडी बिल्डिङ शारीरिक सुगठनमा भएका जति पनि सम्बन्धित निकाय सङ्घ संस्थाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ यही हाम्रो टिभी सोबाट कि तपाईँको गेमहरू भइरहेछ बडी बिल्डिङको सेक्टरमा, गेमदेखि लिएर अरू अरू सेक्टरमा के भन्न चाहनुहुन्छ तपाईँले आज?
अब जस्तै सबैजना तपाईँहरूलाई अब धेरै धेरै धन्यवाद यो सो हेरिराख्नु भएकोमा होइन। तपाईँहरूलाई म एउटै कुरा भन्छु कि कुनै पनि खेलाडीको एउटा रिस्पेक्ट गर्नु होला है। कुनै पनि खेलाडी त्यसले धेरै स्ट्रगल गर्यो र यो ठाउँमा पुगेको हुन्छ, त्यो एजमा सानो होस् ठुलो होस् त्यसले मतलब छैन।
मैले सनी चाहिँ खास जोड्न चाहेँ यो सम्बन्धित निकायलाई, यसो नेपाल सरकारलाई तपाईँले यो सो सम्बन्धी अथवा यो सोदेखि लिएर तपाईँले आफ्नो बडी बिल्डिङको क्षेत्रमा के कतिको कठिनाइहरू त पाउनु भएको छ?
अब नेपाल सरकारले त केही भन्नै मिल्दैन हामीलाई, किनभने अब हामीले यति लगानी लगाएर आफू गेमको प्रिपेरेसन गरेर आफू मर्नुबाट बचाएर एउटा ठाउँमा लिएर जान्छौँ, त्यहाँबाट हामी एउटा अब भनौँ न यो बेग्लै सेक्टरमा गएर आफ्नो पुरा जिउलाई भगवान्ले दिएको आकार बेग्लै छ, हामी अर्कै आकारमा लिएर जान्छौँ होइन। हामी आफ्नो बडी एउटा नेचुरल बडीसँग खेलवाड गर्छौँ होइन।
ओके।
हामीले कहीँबाट पनि एक रुपियाँको पनि स्पोन्सरसिप आउँदैन। इभन नेपाल सरकारले पनि बडी बिल्डिङ सेन्टरमा केही लगानी लगाएको छैन, केही लगानी लगाएको छैन। त म रिक्वेस्ट गर्छु नेपाल सरकारलाई कि प्लिज यो बडी बिल्डिङ सेक्टरमा शारीरिक सङ्गठनमा हेरिदिनु पर्यो, लगानी लगाउनु पर्यो। हामी कि योभन्दा पनि बेटर गरेर हेराउँछौँ। अस्ति जस्तै मिस्टर महेश्वर महर्जन दाइले मिस्टर वर्ल्डको टाइटल जितेर लाउनु भयो, त्यो स्टेजमा उहाँले रुइराख्नु भइरहेको थियो। रुएको कारण के थियो कि उहाँ एक्लै जानुभएको थियो के त्यहाँ।
ओके।
उहाँ एउटा जस्तै नेपाल सरकार उहाँले फर्केर आउँदाखेरि पनि नेपाल सरकारले उहाँले केही सहयोग गरेन।
कुनै पनि सरकारी त्यो के हुन्छ नि कि यो आर्थिक सहयोग म केही सपोर्ट गरिदिइराखेको छु। अब कुनै इभेन्टमा सुनेको थिएँ, कुनै नेताले उहाँले अब भनौँ न 1-2 लाख रुपियाँ जति सपोर्ट गरेको थियो। त्यो मान्छे 16-17 लाख लगाएर एउटा नेपाललाई विश्वभरि चिनाएर आउनुभयो। त्यसको नेपाल सरकारको हैसियत त्यही हो, 1-2 लाखको त्यति सपोर्ट गर्ने। त्यही म भन्छु, रिक्वेस्ट गर्छु नेपाल सरकारसँग कि हाम्रो बडी बिल्डिङ शारीरिक सङ्गठनमा अलि हेरिदिनु पर्यो।
कस्तो किसिमको नीति नियम, कस्तो किसिमको फेसिलिटी सुविधाहरू दिँदा यहाँहरूको क्षेत्रलाई सजिलो हुन्छ, अलिकति इजी हुन्छ, तपाईँले के लाग्छ?
गाह्रो छ एकदम।
कस्तो किसिमको रिक्वेस्ट गर्न चाहनुहुन्छ तपाईँले?
उहाँले अब म भन्छु अब आर्थिक सहयोग भनौँ होइन, एउटा अब जस्तै हामी कुनै सरकारी भनौँ न तपाईँको त्यही कुनै कार्यमा हामी सरकारी काममा गयो भने डक्टरहरूले हेर्ने पहिचान बेग्लै हुन्छ।
ओके।
मैले यो चिज नोटिस गरेको छु होइन। मेडिकल सेक्टरमा जानुहुन्छ, उहाँहरूलाई हेर्ने सेक्टर बेग्लै हुन्छ। हामी बडी बिल्डर एउटा सङ्घर्षित व्यक्ति हौँ। हामी मरुन्जेलसम्म सङ्घर्ष गरि नै राख्छौँ हामीहरू, कि योभन्दा पनि बेटर गरेर हेराउँछौँ हामीहरू भनेर सङ्घर्ष गरि नै राख्छौँ। तैपनि हामीले त्यो बापत केही पाउँदैनौँ के। यही आग्रह गर्छु कि हामीलाई पनि एउटा पहिचान दियोस् नेपाल सरकारबाट होइन, स्पोन्सरसिप आर्थिक सहयोग पाऊँ हामीहरू पनि होइन। अरूहरू जस्तै हाम्रो वेट लिफ्टिङहरूको दिनुहुन्छ, खेलाडीहरू क्रिकेटरहरूको पाउँछ, फुटबलरहरूको पाउँछ। हामी पनि त खेलाडी हो, हामीले पनि त केही गरेर हेराइराखेका छौँ। योभन्दा पनि बेटर फ्युचरमा गरेर पनि हेराउँछौँ। हामीभन्दा जो सानो भाइहरू छ त्यो भोलि पर्सि आकर्षित हुन्छ कि हामीलाई हेरेर, हो दाईहरू यस्तो गइराख्नु परेछ, यो सेक्टरमा उहाँले यो गरेर यो यतिसम्म अगाडि बढ्नुभयो, नेपाल सरकारले पनि उहाँलाई सपोर्ट गर्यो, म पनि भोलिपल्ट यो मान्छे सरकारी जागिर किन खान जान्छ? सरकारले जागिर नदिएको भए कोही जान्छ? त्यसले स्यालेरी नदिएको भए जान्छ कोही? हामीले यो सङ्गठनमा लागेपछि हामीले पनि त केही सहयोग पाउनु पर्यो नि।
वीरगन्जमा छ कि छैन यस्तो हेरिदिनु तपाईँहरूको?
कोही छैन, कोही छैन, गाह्रो छ, एकदम गाह्रो छ।
छँदैछ, गाह्रो छ, तैपनि तपाईँहरूलाई लागि पर्नु भएको छ।
त्यही एउटा आफ्नो बेग्लै पहिचानको लागि लागि परेको छ, अरू केही होइन।
धेरै गाह्रो छ यो फिल्डमा। तपाईँले जति पनि कुरा भन्नुभयो हाम्रो हेल्थ टक सोमा जति पनि कुरा गर्नुभयो हामीले सुने, हुन त पहिला पनि अलिअलि सुनेका थियौँ, तपाईँको मुखबाट यहाँ सुन्दाखेरि समस्या थुप्रै छन् तपाईँहरूकोमा, च्यालेन्जिङ धेरै छन् है।
एकदम च्यालेन्जिङ छ, धेरै च्यालेन्जिङ छ।
तपाईँ चाहिँ एकदमै कम चाहिँ एकदमै भनौँ न सल्युसनमा आफैले आफै गर्नुपर्छ, मेन्टेन सबै आफै।
सब म्यानेज आफै गर्ने हो।
हामी कार्यक्रमको धेरै अन्त्यतिर छौँ। हामी एउटा the healthy talk Soma the healthy tips round राख्छौँ। सनिजी, तपाईँ जाँदा जाँदै सम्पूर्ण नेपाली, सम्पूर्ण हाम्रो बडी बिल्डर स्पेसली मैले भन्न चाहन्छु, बडी बिल्डिङ भर्खरै सिकिरहनु भएको छ अथवा गर्दै हुनुहुन्छ, लाग्नु भएको छ, उहाँहरूले 5वटा तपाईँले टिप्स दिनुपर्दा कसरी दिनुहुन्छ हेल्दी टिप्स?
हस्। अब पाँचवटा हेल्दी टिप्स, अब मान्छेलाई फिटनेस कसरी, मेरो भाषामा भन्यो भने मान्छेले अब पाँचवटा टिप्स दिनु जुनबाट मान्छे कसरी फिट भएर बसोस् होइन।
हजुर
अब बडी बिल्डिङको भाषामा यही भन्नुपर्छ त्यसलाई।
हुन्छ, तपाईँ आफ्नो तरिकाले दिनुहुन्छ।
अबको पालो हेल्दी टिप्सको।
अब तपाईँ भनौँ न कि बिहान उठ्ने बानी राखौँ होइन, बिहान उठ्ने बानी राखौँ, रनिङहरू छ भने एकदम बेस्ट होइन। खानाहरूमा एकदम जङ्क फुडहरू जे पाए त्यही नखाँदा best. I personally suggest you कि कुनै पनि जङ्क फुड बाहिरको अब अलिकति थोरै यताउता पार्टी फङ्सनमा खायो भने केही गाह्रो छैन, तर त्यसलाई हामी आफ्नो डेली लाइफमा लिएर हिँडे नगरौँ के। त्यही अब जङ्क फुडहरूमा तपाईँ बुझ्न सक्नुहुन्छ, मोमो, चाउमिन, पेस्ट्रिजहरू, त्यो कोक, बियर, ड्युहरू, यो सब त्यो जङ्क फुडमै आउँछ होइन। सकभर खाना आफ्नो हिसाबले खाने हो। त्यसपछि प्रोपर स्लिप। अब स्लिप भनिदिएपछि मान्छेहरू एकैचोटि 8-10 घन्टा सुत्नु होइन, मिनिमम 6 घन्टा, 6देखि 8 हो, तर 6 घन्टा is the best होइन। त्यसपछि आफ्नो अब हाइजेनिकहरू, अहिले त कोरोना काल चलिरहेको छ, त्यसमा त आफ्नो एकदम केयर गरेर बस्नु होला। सेनिटाइज गर्नु हातहरू, मास्कहरू युज गर्नु, सामाजिक दूरी कायम गर्नु होइन। अब यही भनौँ हजुर।
हुन्छ, the healthy टक्समा हामी कुराकानी गरिरहेको छौँ। आज विशेष एपिसोडमा हामी कुराकानी गर्दै थियौँ बडी बिल्डिङको बारेमा, शारीरिक सुगठनको बारेमा, जुन नेपाल सरकार भनौँ या फिर भनौँ उहाँहरूले लाग्नु भएको शारीरिक सुगठन, शारीरिक बडी बिल्डिङमा एकदमै संस्थाहरूको, सरकारी निकायहरूको एकदमै नाजुक स्थिति छ। उहाँहरूको रिक्वेस्ट छ, तपाईँहरू हेरिदिनु पर्यो।
आउने दिनहरूमा उहाँको राम्रो वातावरण बनाइदिनु पर्यो, यही रिक्वेस्टका साथ आज कार्यक्रममा धेरै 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 धन्यवाद दिन चाहन्छु। तपाईँले यति समय निकालेर आइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु।
अब धन्यवाद तपाईँलाई दिनु पर्यो, तपाईँले मलाई आफ्नो प्रोग्राममा बोलाउनु भयो होइन। Thank you very much Dipendra भाइ। र सबै तपाईँहरू जुन जुन अब हेरिराख्नु भएको छ दर्शक बिन्दु, तपाईँहरूलाई पनि एकदम धन्यवाद है।